मंगलमय परात्पर अखिलेश्वर अकारण कारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु र त्यही कल्पतरुमा अत्यन्तै रसोवैसको रूपमा अत्यन्तै मधुरस रसयुक्त सम्पूर्ण ग्रन्थको सार बनेर रहेको अनन्त कोटि ब्रह्माण्ड नायक चराचर जगतका स्वामी मयूर मुकुटधारी रासविहारी श्रीहरि भगवानको वाङ्मय सर्वाङ्ग सुन्दरम श्रीमद्भागवत महापुराण आज यहाँहरूको माझमा प्राकट्य हुनुभएको छ, विराजमान हुनुभएको छ। र यो पवित्र पुनित अवसरमा व्यासपीठमा विराजमान हुनुभएका साक्षात् श्री कृष्ण द्वैपायन वेदव्यास भगवानको चरण कमलमा सर्वप्रथम यो अकिञ्चन साष्टाङ्ग दण्डवत अर्पण गर्दछ। र यहाँ आह्वान गरिएका, पूजन गरिएका, वरण गरिएका प्राण प्रतिष्ठित देवादिदेव भूदेवको चरण कमलमा नतमस्तक नमन अर्पण गर्दै सिंगो तीर्थमै गौनिवास क्षेत्र, सर्वेश्वर शालग्राम निवास क्षेत्र, श्री पशुपतिनाथको क्षेत्र, हाम्रो पवित्र नेपाल आमाको चरण कमलमा साष्टाङ्ग दण्डवत अर्पण गर्दै मेरा प्रातस्मरणीय पूज्य माता पिता देवतुल्य स्वरूप श्री माता श्री पिताको चरण कमलमा साष्टाङ्ग दण्डवत अर्पण गर्न चाहन्छु सर्वप्रथम। र सद्गुरुदेव भगवान महाराज श्री जसको कृपाद्वारा आशीर्वादद्वारा त यो व्यासमा आरूढ हुने त्यो सौभाग्य, त्यो कृपा जसबाट वर्षाउनु हो, त्यस्ता अद्भुत परम देवतुल्य महाराज श्रीको चरण कमलमा म साष्टाङ्ग दण्डवत अर्पण गर्दछु। त्यसपछि यो अर्जुनधारा नगरपालिका वार्ड नम्बर 10 स्थित मिलन चोक, त्यसमा पनि यो गैरी गाउँ क्षेत्र र त्यो क्षेत्रभित्र पनि ब्राह्मण कुल र ब्राह्मण कुलमा पनि काश्यप गोत्रीय परिवारहरूले यो अत्यन्तै पवित्र मनद्वारा, पवित्र भावनाद्वारा श्रीमद् भागवतको संकल्प, सत्संकल्प गरेर आज यहाँहरू यस क्षेत्रका सम्पूर्ण भक्तवृन्दहरूको माझमा रहने त्यो अवसर श्री हरिबाट जुन कृपा हो, बक्साउनु हो, त्यसप्रति म सदा सर्वदा ऋणी नै रहनेछु। र यस क्षेत्रका नजिकै प्राचीन पूर्वको पशुपतिनाथ भनेर चिनिने हाम्रो जलेश्वर धाम अर्जुनधाराका सम्पूर्ण प्रतिष्ठित देवी देवताहरूको चरण कमलमा नतमस्तक गर्दै अन्य अन्य थुप्रै थुप्रै यहाँका नाग देवताहरू, यहाँका इष्ट देवताहरू, यस क्षेत्रका यस गाउँका सम्पूर्ण तीर्थहरू, सरोवरहरू, जलपुञ्जहरू सम्पूर्णलाई भोग गर्दै नमन गर्दै यस क्षेत्रभित्रका अनेक जात जाति, अनेक धर्म, अनेक परम्परा, अनेक कुलका आफ्ना आफ्ना संस्कृतिलाई लिएर संस्कारी बन्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूप्रति म एकमुष्ट धार्मिक अभिनन्दन अर्पण गर्न चाहन्छु। र आज यो गौरव लाग्दो विषय, हर्षित हुने समय, हर्षाश्रु बग्ने यो समय त यहाँहरूको छोरा, यहाँहरूको नाति, यहाँहरूको भान्जो, यहाँहरूको भतिजो, यहाँहरूको काका, यस क्षेत्रको गुरु भएर पूजित हुनुभएका हाम्रा पण्डित श्री दिल्लीराम अधिकारीज्यूले आज व्यास आरोहण गर्नुभयो। त यो सौभाग्यशाली श्री काश्यप गोत्र तनया स्वकुला विवृत्यै नान्दी पिता तनयजा सपत्नी गोविन्द भाष्य शास्त्र बोधित कथा परमं पुराणम तम दिल्लीराम गुरवे मुहुर्भजा। त आज हाम्रो दिल्लीराम गुरुले यो वैदिक विधिद्वारा निर्मित भएको यो व्यासपीठमा विराजमान हुने त्यो अवसर, त्यो दिन आज परेको र यो अत्यन्तै महत्त्वपूर्ण गौरव लाग्दो कुरा। र काश्यप गोत्रका सम्पूर्ण आयोजक परिवारहरू जति हुनुहुन्छ, उहाँका आदरणीय पिता गोविन्द प्रसाद, यसै गरी माताजी हुनुहुन्छ र अन्य छोराहरू हुनुहुन्छ, छोरीहरू हुनुहुन्छ, काकाहरू हुनुहुन्छ, बडाबुवाहरू हुनुहुन्छ, मामाहरू हुनुहुन्छ, माइजूहरू हुनुहुन्छ, हजुरआमाहरू हुनुहुन्छ। सम्पूर्ण वंशको भूषण बनेर ज्येष्ठ पुत्रको रूपमा जन्म लिएर धेरै वर्षसम्म अध्ययन गरेर, दुःख गरेर, कष्ट गरेर, मेहनत गरेर आज आफ्नो वंशको उद्धारको निमित्त अगाडि हुनुहुन्छ हाम्रो दिल्लीराम अधिकारी। र यो गौरव लाग्दो विषय, यो सिङ्गो गाउँको नै गौरव लाग्दो विषय, यो घरको मात्र होइन, यो कुलको मात्रै होइन, एउटा सिङ्गो गाउँको लागि नै, यो क्षेत्रको लागि नै। किनभने आजको समयमा आजका युवा, आजका तन्नेरी मन्नेरीहरू विद्या अध्ययनबाट वञ्चित भएको पाइएको छ। धेरै अलिकति पढ्यो, थोरै ज्ञान हासिल गर्यो, वैदेशिक रोजगारको लागि प्रस्थान गर्यो, कमायो, ल्यायो, तर धर्मप्रति फर्किने व्यक्ति विरलै रूपमा पाइन थालेको छ आजभोलि। अध्यात्ममा फर्किने, पछाडि आफूलाई निहालेर हेर्ने त्यो मार्ग व्यक्तिहरूले अवलम्बन गर्न छोडिसकेका छन्। त्यस्तो विकराल अवस्थामा, यस्तो सङ्कटकालीन अवस्थामा एउटा युवा व्यक्तिले अध्ययन गरेर यो स्थानसम्म पुग्नु भनेको तपाईँ हामी सबैलाई गौरव लाग्दो विषय हो, अत्यन्तै हर्षित बन्ने विषय हो। र यसमा हामी सबै भागवत परिवार हर्षित छौँ। यहाँहरू सबै प्रसन्न रहनुहुन्छ। र अरू पुराण जस्तो, अरू ठाउँमा लागेको पुराण जस्तो होइन यहाँ लागेको पुराण। आजबाट जुन प्रस्तुत हुँदैछ यो लागेको पुराण अरू ठाउँको जस्तो होइन, अलिकति पृथक हो। किनभने यहाँ निमन्त्रणा गर्नुभएका, यहाँहरूले बोलाउनुभएका आगन्तुकहरू जति हुनुहुन्छ, गाउँका दाजुभाइ दिदीबहिनीहरू जति हुनुहुन्छ, उहाँहरूले यहाँ आएर सातै दिन बसेर कथा सुन्नुपर्ने पुराण हो। सातै दिन समय निकालेर, किनभने त यो गैरीगाउँ क्षेत्र, यो मिलनचोक क्षेत्रको एउटा दिव्य पुरुषको रूपमा प्रकट हुनुभएको हाम्रो दिल्लीराम अधिकारीज्यू र यो गाउँले उत्पादन गरेको सम्पत्ति हो, यो क्षेत्रले उत्पादन गरेको सम्पत्ति, यो राष्ट्रले जागृत गरेको एउटा आभूषण हो, नेपाल आमाले प्राप्ति गरेको एउटा आभूषण हो। त्यसैकारण युवा जागृतिमा व्यासमा आरोहण गरेर पण्डितको उपाधि पाउनु यो सानो कुरा होइन, साधारण कुरा होइन। हुन त आजभोलि जो पनि पण्डित बन्न थालेको छ, शास्त्र पढुन् या नपढुन् त्योसँग परवाह भएन, व्यासमा जो पनि चढ्न थालिसकेका छ। व्यासलाई साधारण आफू बस्ने कुर्सी, आफ्नो आसन बराबरको स्थान दिन थालेका छन् आजभोलि। तर त्यस्तो व्यासको कुरा होइन यो, नाम र दामको पछि पर्ने व्यासको कुरा होइन।
यो महत्त्वपूर्ण व्यास हो, जो वैदिक विधानद्वारा निर्माण भएको व्यास। त त्यस्तो व्यासमा स्वतः सिद्ध वैदिक विधिद्वारा, वैदिक सिद्धान्तद्वारा परिपूर्ण भएर यसरी सवार हुनु अथवा बस्नु र यहाँहरूको अगाडि प्रत्यक्ष पाठ श्रवण गराउनु, कथा श्रवण गराउनु यो मामुली कुरा होइन। तीमाथि विषय संस्कृत, संस्कृत भाषा, संस्कृत विषय, शास्त्र ग्रन्थलाई छिचोल्नु भनेको साधारण कुरा होइन। बहुत ठुलो, यसको पछाडि बहुत ठुलो मेहनत छ, धेरै परिश्रम छ, धेरै साधना छ। र एउटा सिङ्गो गाउँले उत्पादन गरेको, एउटा यो सिङ्गो टोलले उत्पादन गरेको, नेपाल आमाले जन्माएको एउटा सन्तानको रूपमा लिनुपर्छ। त्यो यो गौरवको विषय छ। त आज प्रथम दिवस, आज श्री पञ्चमी, र मैले पनि वृन्दावनबाट फर्केर आउँदा सर्वप्रथम पुस्तकलाई आजकै दिन खोलेको थिएँ। सरस्वती माताको पूजा लगाएर मैले पुस्तकलाई खोलेको थिएँ। व्यासको कथा, घरको कथा सकिसके पछाडि आजकै दिन र आजै फेरि यहाँ फेरि त्यो सौभाग्य प्राप्ति भयो। त्यसकारण आज श्री पञ्चमीको दिन, सरस्वती पञ्चमीको दिन, आज बसन्त पञ्चमीको दिन पनि, पवित्र समय पनि, ती विविध कुराहरूको योग पनि परेको। त्यस्तो योगमा उपस्थित हुनुभएका सम्पूर्ण भक्तवृन्द महानुभावहरूलाई हामी भागवत परिवारको तर्फबाट नमन अर्पण गर्दछौँ, अभिनन्दन गर्दछौँ। र यो काश्यप गोत्रका मूल गुरु, कुलगुरु, आचार्य गुरुदेव जो हुनुहुन्छ उहाँप्रति बार बार वन्दना अर्पण गर्दछु, किनभने कुलगुरुको महत्त्व बहुत ठुलो हुन्छ। कुलगुरु, मूल गुरु, त्यसका महत्त्वहरू समय रहेको खण्डमा अगाडिका दिनहरूमा हामी सुनौला। र यहाँ वर्णित हुनुभएका पूज्य गुरुदेवहरूमध्ये हाम्रो भागवत परिवारका व्यवस्थापन गरेर रहने आज हाम्रा गुरुदेव हुनुहुन्छ ब्रजेश शरण गणेश गुरुको रूपमा वर्णित हुनुभएको यस क्षेत्रमा, यस ठाउँमा। त्यसै गरी हाम्रा कलाकार मित्रहरू हुनुहुन्छ, हाम्रो गायक टङ्क खनाल, तबलामा हाम्रो केशव खतिवडाज्यू, बाँसुरीमा आदरणीय मित्र मगरज्यू, सम्पूर्ण ख्याति प्राप्त राष्ट्रिय कलाकारको रूपमा चिनिनुभएका कलाकारहरू हुनुहुन्छ। उहाँहरू पनि आफ्नो स्टेजमा रहेर आफ्नो प्रस्तुति दिइराख्नु भएको छ। र प्राविधिक भाइ हाम्रो भागवत परिवारको साउन्डलाई समायोजन, ध्वनिलाई समायोजन गर्ने अजय भाइ लगायत छायाङ्कन गर्ने हाम्रा भानुजीप्रति म धेरै धेरै आभार प्रकट गर्दै त आज हाम्रो टेलिराम।